यो बुढी
कता हो कता? जटाधारीको बिहे खाएर आइबक्स्यो, माग्नेको पछि लाग्ने कस्तो बुद्धि आएको हो?
चुप लाग न चुप लाग, दाइ पनि आछन् क्या।
मैले केही सुने छैन।
नमस्कार दाइ, बसौँ न, बसौँ बसौँ।
नमस्कार।
बसौँ।
के बस्नु काम छ के घरे? हतार छ अलि।
के काम छ भनिरह, खाना खाएर जाने आऊ।
खाना खाएर अब पूर्वतिर हेरौँ भने खाउँ जस्तो लाग्छ, दक्षिणतिर हेरौँ भनेदेखि जाउँ जस्तो लाग्छ। के हेरौँ क्या?
नकरा किन आउन।
कार्यक्रम रबर भित्रको रबरमा तपाईलाई स्वागत छ। विषयवस्तु सानो किन नहोस्, हामी त्यसलाई यसरी तन्काउँछौँ, यसरी तन्काउँछौँ कि रबर भित्रको रबर निस्किन्छ। केदारनाथको शिर मानिने डोलेश्वर मन्दिरको प्राङ्गण हो यो।
यही भगवान्कोमा जाने अहिले म। प्रभु जय डोलेश्वर।
नेपाल पर्यटन वर्ष 2011लाई तपाई हामीले यतिखेर मनाइरहेका छौं। देब्रे कुनामा रहेको लक्ष्मीको मूर्ति बेपत्ता भएको छ।
लक्ष्मी माता।
अन्तर्राष्ट्रिय बजार क्षेत्रमा करोडौंको मूल्य पर्न सक्ने अनि 400 वर्ष पुरानो इतिहास बोकेको यो मूर्ति कसले कुन बेला चोर्यो खोजीको विषय भएको छ।
अब हाम्रो रक्षा गर्ने भगवानहरूलाई नै चोर र सिद्धाउनलाई अब कसले रक्षा गर्छ? भगवानकै रक्षा कसले गर्ने?
दाइ, दाइ,
हजुर हजुर बाहिर नि।
ल भुजार जुनार नगर्ने भने क्यारे, घिरौला टिपिदिएको छु, घरमा लगेर तरकारी खानु।
के भन्छ यसले?
फेरि गरौँ छ, तालुमै बोकेर लिएर गइबक्स्यो।
दाइ खोइ
ओ गइबक्स्यो।
दाइलाई भात खुवाएर पठाउनु भनेर राख्या, किन लहटेको?
हजुरले त राखिहाल्नुहुन्छ नि, हजुरको प्यारो दाइ त्यो माग्नेको पछि लाएर के पाउनुभयो? पाउनुभयो त 1.5 लाख? हँ, पाउनुभयो? म कामदारहरूले सबै काम छोडेर गइसके, म खेत बाँझै छ, दुबो उम्रेछ, गएर चर्नु होला।
तँ गएर चर्न।
हेर भाइ, त्यो झट्टैलाई 2 लाख रुपियाँ दिनै पर्यो होइन, त्यो के अरे घानालाई 1.5 लाख जति दिनै पर्यो भाइ। अब हिसाब यस्तै गरेर मिलाउने हो क्या?
अनि त्यो चितुवालाई पनि दिनु पर्यो नि।
हेर भाइ, चितुवाले दिनु पर्दैन भाइ, रात दिन हामीले यस्तो मिहिनेत गरेको छौँ।
साप कुखुरा चोरको घर उतै हो।
पुलिस आइसक्यो, पुलिस। नगर नि, हिसाब यस्तै गरेर मिलाउनु पर्छ क्या?
पुलिस क्या पुलिस?
ए चोरेर पकाएर पनि खाएको छैन त्यसले?
खाछ साप खाछ।
ओहो, फेरि यो पुलिस कहाँ आइरहेको त? यो लाख
छिटो भाग।
ओए, तिनीहरू किन भाग्यो? आऊ पछि आऊ आऊ। किन भाग्यो तिमीहरू?
आइरहेछ।
ओए, तपाईँहरू किन दौडेको?
तपाईँहरू चाहिँ किन कुद्नु भएको नि? तपाईँहरू चाहिँ कुद्नु हुने कि हामी कुद्नु नहुने?
Morning walk, morning walk.
दिउँसो दिउँसो मर्निङ वाक।
तपाईँहरूमाथि शङ्का छ
होइन, छाम्नुहोस् छाम्नुहोस् छाम्नुहोस्, सबै छाम्नुहोस् छाम्नुहोस् छाम्नुहोस्
छाम्नुहोस्, हामीसँग के छ र? छाम्नुहोस् छाम्नुहोस् छाम्नुहोस्
हात उठाउनु,
छाम्नुहोस्
हात माथि
छाम्नुहोस्, प्रेमले छाम्नुहोस् छाम्नुहोस्।
के भेट्यो?
ल, तपाईँमाथि शङ्का छ, ल थाना हिँड्नुहोस्,
ओके ठिक छ, नो प्रब्लम, ओके जान्छु।
हिँड्नुहोस् हिँड्नु।
तिनीहरूले के लुकाए क्या? गाँजा साँजा केही होला।
अन्तर्राष्ट्रिय बजार क्षेत्रमा करोडौंको मूल्य पर्न सक्ने अनि 400 वर्ष पुरानो इतिहास बोकेको यो मूर्ति कसले कुन बेला चोर्यो खोजीको विषय भएको छ।
मामा नमस्कार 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 नमस्कार।
भान्जा कति नमस्कार नमस्कार भन्ने त एकचोटि नमस्कार मामा भने पुग्यो नि।
अस्ति नदेखिको एकैचोटि ठ्याक्कै मिलाएर गरे नि मामा।
अस्ति
मामा धेरै दिनपछि डुलेर आउनुभयो, मेरो लागि खै के ल्याइदिनु भएको छ? खै मामा हेरौँ त, खै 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 मामा हेरौँ न, खै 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 मामा खै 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 हेरौँ न मामा।
कस्तो प्लेन क्या खै खै घामबाट झापिएर आइरहेछु, कस्तो पानी तिर्खा लगाइरहेछु म बिहान नुन चर्को भएछ तरकारीमा। ल भित्र गएर एक लोटा पानी सारो लिएर आउँछ।
पानी ए मामा यहीँनिर छ पानी। ल
यहीँ छ।
मामा, अनि मेरो लागि चाहिँ के कोसेली ल्याइदिनु भएको छ नि? खै हेरौँ न मामा, खै हेरौँ न, हेरौँ न मामा, खै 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 मामा हेरौँ न मामा, मामा हेरौँ न।
ए आउन आउन पासे अहिले यहाँ पानीमा झिँगो रहेछ, भित्र गएर अर्को पानी लिएर झिँगो भएको पानी खान दिने मामालाई यतिर दिनपछि आइरहेको छु।
खै
ए तेरी गाँच्यो भान्जासँगै जोगाउने गाह्रो हुने भयो। यो घिरौँला यता, यसलाई चाहिँ नि
मामा पानी के गर्नु लाग्यो त्यहाँ?
यहाँ यो घिरौँला रोपौँ कि भनी लागेको, कहाँनिर रोप्ने कहाँ, यहाँनिर यसरी रोपेर।
घिरौला पनि त्यसै रोपेर हुन्छ त? यसको बिया पो रोप्नुपर्छ त।
या हो त साँच्चै त है, यसको त बिहा पो निकाल्नु पऱ्यो। म त आच्चरी सिँगै रोप्ने भन्ठान्छु।
मामा पानी।
अब खाने
मामा के कसैले ल्याउनु भएको छ? खै हेरौँ त मामा, खै हेरौँ न मामा, हेरौँ न, हेरौँ न के मामा?
कस्तो के गरेको रे?
ल ओइ ओइ ओइ, ल के भयो यिनलाई?
के भयो? लक्ष्मीको दर्शन गर्न जाने भनेर भन्दै थिइन्, लक्ष्मी नै हराइछिन् क्या, मूर्ति नै चोरेछन्, त्यही सुनेर बेहोस। लौ न सदरमुकामसम्म साथी जाउँ न, भिनाजु खै?
होइन धेरै नै बेहोस।
माते, संसारको रक्षा गर्ने माता, माताकै रक्षा नभएपछि हाम्रो रक्षा कसले गर्ला? जय माते।
जुनेलो पड्का जस्तो पड्किन्छन्, आधा होस् आधा बेहोस।
माते
यस्तो बेहोस भएकोलाई के गरी उठाउने होला त खोइ?
ट्र्याक्टरमा हालेर डाक्टरकोमा लैजाउँ।
सुन्नु त, मूर्ति भेटियो। माता, धन्य मेरी माता, मेरी माता कहाँ हुनुहुन्छ? अब मैले मेरी माताको दर्शन गर्न पाउने भएँ।
त्यो मूर्ति होइन क्या, हाम्रो यहाँ पूजा कोठा हराएको थियो क्या सानो गणेशको मूर्ति, त्यही भेटाइयो भने।
हे मेरी माते।
हो यो भिर ठिक छ, यो भिरमा घाँस सास नि छैन, कोही घाँस काट्ने नि आउँदैन। यहाँनिर राखेर ट्याक्क ढुङ्गाले थिचेर राखिदियो भने को हेर्न आउँछ? ढुङ्गा पो रहन्छ, कहाँ खोज्ने होला?
त्यो मूर्ति यही गाउँको आसपासमा छ, बाहिर त गएकै छैन, चारैतिर पुलिसको चेकिङ छ, कसरी जान्छ?
साहब मलाई त त्यो मूर्ति तिनै दुईजना केटाहरूले चोरे जस्तो लाग्छ।
ती केटाहरू पहिला त अलिअलि बदमास हुन्, तर प्रमाण नभेटी यसै भन्न सक्दैन। ह्युमन राइट्सको पनि सवाल छ, गाउँमा सबै मान्छेको निगरानी राखौँ, पत्ता लगाइहाल्छ नि। ल जाउँ।
साँडेको खुर जस्तो जुत्ताले कुल्चेर मऱ्यो। ए लक्ष्मी माता, ल टेक्नै नहुने भएको छ।
कहाँ भेटिए पनि ल्याएर जहाँको त्यहीँ राखिदिन्छन् क्या, पिर नगर।
बस्दै गर है, हामी भिनाजुकोमा पुगेर आउँछौँ।
चाँडै आउनु ल।
ल ल।
कहिले सवारी हुने हो नि हजुरको फेरि?
आइहाल्छु नि, कति च्याठिनु पर्छ ल।
ओइ टुप्पी।
हजुर।
भिनाजु खै?
खै खै घिरौला रोप्नु पर्यो भनेर हरियो घिरौला बोकेर दौडेको थिएँ, दिमाग पो सड्किया छ क्या हो मामाको त।
यहाँ मसान घाटमै गाडिदिएपछि त कसले पत्ता लगाउने?
क्या हो माग्ने बुढो पनि माछा मार्न आयो क्या? चाडा माछा मैले के मारेको थिएँ, आँखा बल्किगयो नि।
ल खत्तम बर्बाद। यहाँ त बल्छी धुर्वेले पो देख्यो, यहाँ हुँदैन, यहाँ हुँदैन। कहाँ चाहिँ लुकाउनु होला त? हे रबरभित्रको रबर, यो गलबन्दीले मूर्ति यस्तो गरेर बाँधेर तिनरुङ्ग झुन्डाइदियो भनेदेखि त त्यो रुखको टुप्पा कसले गएर हेर्ने हो र? त्यसै गर्नुपर्छ है क्या? हुँदैन हुँदैन। फेरि रुखा टुप्पा मूर्ति फल्यो भन्दाखेरि ट्याप टिपेर लग्यो भने त माग्ने बुढो हेरे हेरे हुन्छ। है यस्तो यस्तो। ए यहाँ माछा मार्ला।
अनि डोरी त किन यत्रो नि?
ठुलो छ क्या बडे मानको, 50 धार्नीको सहर माछा छ, त्यही भएर अब सानो इत्रो धागोले तान्न सक्दैन, अनि यो गाई बान्ने डोरी लिएर
साहब आज हामी पनि माछा खान पाइन्छ कि क्या हो?
माछा होइन, अरू कुनै चिज छ त्यहाँ। बुढो हेर त कसो डराइरहेको छ। ओइ डोरी त यत्रो छ भनेपछि बल्छी कत्रो होला त? खै यत्रो तानेर हेरौँ न।
कहाँ तान्ने कुरा हो र? यहाँ माछा तर्सिन्छ क्या, परिसकेको छ, परिसकेको छ, प्रत्येकजना परिसक्यो।
परि नै सक्यो। ए परेपछि झन् यति तानेर हेरौँ न।
माछा तर्सिन्छ क्या, परे माछा 50 धारीको माछा भयो भने के हुन्छ यहाँ?
ए त्यो तानेर हेरौँ न।
पतिर जाने एकछिन तपाईँहरू कस्तो कराइरह
ए खै ए यता तान तान।
छोडिदिनु न हात के के त्यो बाउचे माछा होला क्या, नतान्ने।
ओइ तिन थाल खान सक्छ, अलिक बेसर तान्न सक्दैनस्?
खान त तपाईँले नि थाहा छैन साहब।
अन्त गराउँछस् तान।
पारेन पारेन पारेन, बल्छी छिनेर गएछ।
ओइ त किन नाचेको? हामी लड्दा त नाच्ने
होइन? अब अहिले माछा फुत्त बाहिर आएको थियो भनेदेखि आज तपाईँहरू लैहाल्नुहुन्थ्यो, अब भोलि मारेर सिँगै खान पाउने भयो मैले।
उठ।